बङ्गलादेशमा जस्तै नेपालमा पनि त्यस्तै प्रकारको आन्दोलन गर्नुपर्ने जनमासमा चर्चा सुनिन्छ। तर यो आन्दोलनको नेतृत्व नेपालमा कसले गर्ला त? बङ्गलादेशमा विद्यार्थीको आन्दोलनबाट नै सरकार ढाल्न सफल भयो र नेपालमा यदि यस्तै प्रकारको आन्दोलन गर्ने हो भने सफल होला या नहोला, यसै विषयमा रहेर आज हामी तपाईहरुलाई जानकारी दिनेछौँ। बङ्गलादेशमा भर्खरै मात्र भएको जनताको आन्दोलनले उग्र रूप लिएपछि बङ्गलादेशको तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छाडेर भाग्न बाध्य भइन्। उनले देश छाडेपछि आन्दोलनकारीले प्रधानमन्त्री निवास नै कब्जा गरेर त्यहाँ भएको सामानहरू लुटपाट र तोडफोड गर्न सफल हुन्छन्। के भविष्यमा नेपालमा पनि यस्तै दिन आउला त? नेपालको भ्रष्ट नेताहरूको हर्कत देख्दा र चुनावको बेला भाषण मात्र गर्ने र जितेर गइसकेपछि परिणाम नदिने हर्कतले नेपाली जनताहरू वाक्क दिक्क भइसकेका छन्। जसकारण केही वर्ष अघि भएको चुनावमा बालेन हर्क र गोपाल हमाल जस्ता व्यक्तिहरूको उदय भएको थियो। वास्तवमा भन्नुपर्दा नेपालमा साधारण जनता अर्थात् कुनै पनि पार्टीको सदस्यता नलिएको वा पार्टीको झोला नबोकेका व्यक्तिहरूलाई जीविकापार्जन गर्न नै धौधौ छ। जुन देशमा कानुनको परिपालना सबैले गर्छन् र सबैलाई बराबर कानुन लागू हुन्छ भने त्यो देश समृद्ध भएको महसुस हुन्छ। तर नेपालमा भने ठुलालाई चैन र सानालाई ऐन भन्ने उखान जस्तै परिपाटी बस्दै आएको छ। जो पार्टीमा आबद्ध छ र उसले कुनै पनि जघन्य अपराध गर्यो भने पनि उसलाई छुटकारा दिइन्छ। त्यति मात्र होइन कि उसलाई बचाउनको निम्ति पार्टीले नरानदेखिको बल नै लगाउँछ। त्यस्तै प्रकारको अपराध सामान्य नागरिकले गरेको खण्डमा कुनै पनि हालतमा उम्कन सक्दैन। जागिर खाना होस् वा कुनै पनि कार्यालयमा काम गर्दा होस् या त जस्तोसुकै गतिविधि गर्दा पनि अवसर भने ती पार्टीकै मानिसहरूले अथवा पार्टीकै झोलेहरूले पाउने गर्दछन्। जसकारण सामान्य नागरिकहरूले न्याय मरेको, अवसरबाट वञ्चित भएको र आफू कुनै पनि पार्टीमा आबद्ध नभएको कारण दुःख पाएको जस्ता पीडाहरू भोग्दै आउनु परेको छ। बङ्गलादेशको पछिल्लो अवस्था पनि नेपालसँग मिल्दोजुल्दो छ। धेरै वर्ष पहिले पाकिस्तान र बङ्गलादेश एउटै देश थियो। बङ्गलादेशलाई पनि पाकिस्तान नै भनिन्थ्यो। शेख हसिनाको बुवा शेख मुजिबुर रहमानले लिडिङ गरेको आन्दोलनले छुट्टै स्वतन्त्र राज्य बनाउन सफल भयो। त्यसै कारण बङ्गलादेशको जन्म भयो। बङ्गलादेशलाई स्वतन्त्र राज्य बनाउन सफल भएको कारण शेख हसिनाको बुवालाई बङ्गलादेशले फाउन्डिङ फादरको रूपमा मान्ने गरेको छ। तर फाउन्डिङ फादरको विभिन्न राजनीतिक दल र बाह्य शक्ति मिलेर हत्या गरिन्छ। त्यस पश्चात उनकी छोरी शेख हसिनाले बाबाको मृत्यु पश्चात राजनीतिको लिडरसिप गर्न थाल्छिन्। नभन्दै उनले जनताको विश्वास जितेर प्रधानमन्त्री बन्न सफल हुन्छिन्। विगत 15-20 वर्षदेखि बङ्गलादेशको प्रधानमन्त्री रहेर राज्य सञ्चालन गर्दै आएकी थिइन्। बिस्तारै उनी निरङ्कुश र तानाशाही बन्दै जान्छिन्। आन्दोलनकारीसँग वार्ता गर्नुको सट्टा सेना र प्रहरीको परिचालन गरी दमन गर्छिन्। उनले यस्तो दमन गर्ने गरेको भने यो पहिलो पटक होइन। उसको विरोध गर्नेलाई जेल हाल्ने, निर्वाचन प्रक्रियामा धाँधली गरेर जित्ने, साथै उनी विरुद्ध बोल्ने विपक्षी दलका 10,000 भन्दा बढी नेताहरूलाई पनि जेल हालिसकेकी छिन्। यति मात्र होइन कि कयौंलाई त हत्या र बेपत्ता बनाइएको आरोप पनि उमाथि छ। उसको यस्तै निरङ्कुश शैलीको कारण यही 2024 जनवरी 7 मा भएको चुनावमा धेरै जनताले भोट गरेनन्। मात्र 40% भोट खसेको थियो। जब आधा भन्दा बढी भोट खस्दैन तब जनतामा असन्तुष्टि छ भन्ने बुझिन्छ। एनकि 60% जनताले भोट नै गरेनन्। यही असन्तुष्टिको कारण विद्यार्थीको आन्दोलनले उग्र रूप लियो। तर नेपालमा यस्तो आन्दोलन कयौं पटक भएको छ। कहिले विद्यार्थीको, कहिले टिचरको, कहिले डाक्टरको, कहिले मिटर ब्याजीको त कहिले राजावादीको नै। तर नेपालको आन्दोलनले बङ्गलादेशको जस्तो उग्र रूप लिन भने सकेको छैन र भविष्यमा सक्दैन पनि। किनभने बङ्गलादेशको जस्तो एकजुट भएर आन्दोलन गर्न नेपालमा सम्भव छैन। नेपालको अधिकांश आन्दोलनकारीहरू भनेको दलमा आबद्ध छन्, जसकारण राजनीतिक स्वार्थ बोकेको हुन्छन्। जब आन्दोलनकारीको लिडर र सरकारबीच वार्ता हुन्छ तब उनीहरूको स्वार्थको गोजी भरिदिएर घर फर्काइदिन्छन्। राजनीतिक र व्यक्तिगत स्वार्थको कारण नेपालको आन्दोलन पटक पटक तुइने गर्दछ। तर बङ्गलादेशमा भएको विद्यार्थीको आन्दोलनलाई विपक्षी दलका नेता, व्यापारी, समाजका अगुवा, बुद्धिजीवी सबैले समर्थन जनाएको थियो। नेपालमा पनि बङ्गलादेशको जस्तै हत्या, हिंसा र आन्दोलन नै गर्नुपर्छ भन्ने छैन। आन्दोलन नै अन्तिम विकल्प होइन। जनताले चाह्यो भने अराजक र भ्रष्टाचार नेतालाई सरकारबाट फाल्न सक्छ। युवाहरूले सामाजिक सञ्जाल मार्फत अघिल्लो चुनावमा नो not again अभियान चलाउँदासम्म सागर ढकाललाई हराइयो र पुरानै नेता शेरबहादुर देउवालाई नै जिताइयो। कारण थियो नेपालमा 60% मानिसहरू कुनै न कुनै दलमा आबद्ध छन् र अर्को कारण थियो ग्रामीण भूभागको शिक्षित युवा जो परिवर्तन चाहन्छ उनीहरू नेपालको परिस्थिति र बेरोजगारीको कारण नेपालमा छैनन्। जब हाम्रो देश नेपाललाई समृद्ध बनाउन चाहन्छौँ भने हामी सबै दलमा आबद्ध सम्पूर्णले स्वतन्त्र भएर सोच्न आवश्यक छ। बङ्गलादेशको जस्तो आन्दोलन नगरिकनै पनि सरल र सहज तरिकाले पुरानो सत्ता ढालेर नयाँ सरकार बनाउन सकिन्छ। बङ्गलादेशमा आन्दोलन नै गर्नुको मुख्य कारण भनेको बङ्गलादेशको सरकारमा बलियो प्रतिपक्ष नै थिएन, जसकारण शेख हसिनाले जसरी पनि चुनाव आफैले जित्थिन्। नेपालमा जनताले चाह्यो भने सरल र सहज तरिकाले सत्ता ढाल्न सम्भव छ।
साँच्चीकै हामीले नेपालको परिवर्तन चाहेको छौँ भने म यो पार्टीको र तँ त्यो पार्टीको भनेर भेदभाव गर्न छोडौँ र हाम्रालाई होइन राम्रालाई भोट गर्न सिकौँ। साथै चुनावको बेलामा मासु, चिउरा, रक्सी र पैसामा बिक्न छोडौँ।
तर नेपालमा पार्टीका कार्यकर्ता बढी छ, त्यसकारण नेपाली जनताहरू एकजुट हुन सकेका छैनन्। तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।